तपाईँहरूलाई त्यहाँ प्रहरीले हस्तक्षेप पनि गरियो, तपाईँको एरियामा, तपाईँले काम गर्ने ठाउँमा तपाईँहरूको अनुमति बिना जान मिल्दैन थियो। यो हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
हजुर, त्यहाँ त्यो 22 गतेको घटनामा चाहिँ तपाईँको 3:30तिर हामीलाई चाहिँ त्यहाँ खबर भयो। खबर भइसकेपछि त्यहाँ हामीले चाहिँ अब सबैतिर कुरो गऱ्यौँ। कुरो गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ अनि 7:30 बजे चाहिँ प्रहरीहरू गुटुटु आउनुभयो डेसमा।
हजुर। हजुर।
डेसमा आउनु भएपछि अब डेसमा आउनु भएपछि त हामीले पनि रोकथाम गर्न मिलेन।
मिलेन।
नमिलेपछि तपाईँको 8:30 बजीतिर चाहिँ अब सिभिलमा आउनुभयो एउटा गाडी लिएर, रातो प्लेट भएको गाडी लिएर होइन।
हजुर।
अनि रातो प्लेट भएको गाडी लिएर आउँदाखेरि हामीले चाहिँ सोधखोज गऱ्यौँ, हजुर के हो कसो हो भन्दाखेरि अब त्यहाँ के त गेट लाइन छ, त्यहाँ त तपाईँको ठुलो गेट छ।
लाइन छ त्यो त। हजुर।
अनि गेट लाइँदाखेरि गेट खोलियो, खोलिसकेपछि सेक्युरिटीले चाहिँ त्यहाँ गाडी रोकेछन्, के हो कसो हो कता हो भनेर त अब त्यहाँ उनीहरूको अधिकारको कुरो सेक्युरिटी त रोक्न पाइयो नि त होइन,
सेक्युरिटीको अधिकार हो नि त त्यो भित्र सिजी हिल्सभित्र जानको निम्ति जोसुकै होस्, चाहे प्रहरी होस् चाहे जोसुकै होस्, त्यहाँका सेक्युरिटीको अनुमति बिना भित्र प्रवेश गर्नै पाइँदैन।
पाइँदैन। त्यहाँ सेक्युरिटीले रोकथाम गरेछन्। रोकथाम गरिसकेपछि चाहिँ उहाँ चाहिँ डेसपिसाब हुनु रहेछ, पछि थाहा पाइयो हामीलाई पनि होइन, थाहा भएन पहिले त्यतिखेर।
हजुर। अनि दबाब आएको अवस्था हो यो।
अब त्यो चाहिँ पत्रकारजी के भने माथिबाट आदेश आएपछि हामी आएको भन्नुभयो उहाँहरूले पनि, माथिबाटै आएको भन्नुभयो।
भनेपछि माथिबाट आएको हो आदेश चाहिँ।
अब रवि लामिछाने दाइले पनि भन्नुभयो मार्न पठाएको भए माथि आदेश छ भने मलाई मार्नुहोस् भनेर रवि लामिछाने दाइले पनि भन्नुभयो होइन। सुमुद म त्यहाँ अगाडि थिएँ, उहाँकै घरमा थिएँ, रवि लामिछाने दाइकै घरमा थिएँ होइन।
हजुर।
देख्नुभयो यो भिडियो रवि लामिछाने दाइले हेर्नुभयो नि मलाई चिन्नुहुन्छ होइन।
हजुर।
म अब त्यही निवासभित्रै काम गर्ने मान्छे हो होइन।
हजुर।
तर रवि लामिछानेले गलत गरेको होइन, 100% होइन। जब रवि लामिछाने गृहमन्त्री हुनुभएपछि ठुलो दलका नेताहरूको एकदम ढ्याङ्ग्रो ठटाएर चाहिँ अब हामी जाने भयौँ भनेपछि यिनीहरू एकदम डराएको, मुटुले ढ्याङ्ग्रो ठोकेर यिनीहरू एकदम डराएका छन् पत्रकार।
मुटुमा ढ्याङ्ग्रो ठोक्यो। तर रवि लामिछानेलाई त काङ्ग्रेस, अघि तपाईँले भन्यो काङ्ग्रेसका महामन्त्रीहरूले रवि लामिछानेलाई किस्तीमा लगेर चाहिँ ल प्रधानमन्त्री बनिदिनुहोस् तर मेरो भाउजू जोगाउनुहोस् भनेर आयो रे त यो खबर, तपाईँ त निकट हुनुहुन्छ, के हो यो खास?
अब त्यो चाहिँ तपाईँको रवि लामिछानेलाई चाहिँ अहिले पनि रवि लामिछाने चाहिँ म चाहिँ सरकारमा आउँछु, तपाईँहरूकै पक्षमा आउँछु, तपाईँहरूसँग चाहिँ म मिलेर काम गर्छु भने रवि लामिछानेलाई अहिले एकछिनमा आधी घन्टाभित्रमा रवि लामिछानेलाई छोड्छन्।
हजुर। छोडिदिन्छ।
किनभने रवि लामिछाने भने एक्लो सिङ्गो मान्छे, उहाँले हिजोको भाषणमा पनि गर्नुभएको छ, मलाई चाहिँ म डराउँदिनँ, म एक मुठी रगत भइन्ज्यालसम्म यो सरकारसँग लड्छु भनेर उहाँले भन्नुभएको छ।
हजुर। गृह तथा उप प्रधानमन्त्री हुँदाखेरि रवि लामिछानेले त्यहाँ घरमा सेक्युरिटी गार्ड चाहिँ कतिजना राखेका थिए?
रवि लामिछाने घरमा, रवि लामिछानेको घरमा सेक्युरिटी नै छैन नि, एउटा बडीगार्ड थियो, ऊ पनि घरमा सुत्न जान्थ्यो।
हजुर। त्यस्तो निडर सुत्ने है उहाँ?
एकदम रवि लामिछाने। रवि लामिछानेको निसामा तपाईँको सिजी हिल्समा तपाईँको 2जना सेक्युरिटी अनिवार्य छ, डे नाइट गरेर 4जना सेक्युरिटी छ।
हजुर। हजुर।
उसले रवि लामिछानेले किन चाहियो, अब घर गयो हुन्छ भनेर भन्नुहुन्थ्यो, उहाँ सुताउनु हुन्न थियो भने चाहिँ रवि लामिछाने कत्रो मुटु भए मान्छे हेर्नुहोस्, उस्तै नेता भए अहिले ठुलै दलका नेताहरू भएदेखि हर्ट एट्याक भएर मरिसक्थ्यो। रवि लामिछाने त्यस्तो मान्छे हो।
त्यस्तो 35वटा अहिलेका नेताहरू त 35-45 जना गार्ड बोकेर हिँड्छन्, रवि लामिछाने बिना गार्ड बस्नुहुन्थ्यो है सिजिएसमा?
रवि लामिछाने एकदम बिना गार्ड, उहाँलाई सेक्युरिटी नै चाहिँदैन रवि लामिछानेलाई। रवि लामिछाने न त भ्रष्टाचार गरेको छ, न त कुनै जनतालाई केही भनेको छ, न त कुनै बालबालिकालाई केही भनेको छ। रवि लामिछानेले त तपाईँको उहाँलाई रवि लामिछाने देख्नुहुन्न पत्रकारजी तपाईँले यार, तपाईँले चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि कतिवटा काम गर्नुभयो रवि लामिछानेले, देख्नुभयो होला नि, तपाईँलाई थाहा होला नि त।
हजुर। हजुर।
भूपमन्त्री कहाँ तपाईँको त्यो सुरक्षा गार्डहरू राख्थे, उनीहरू हटाए। रवि लामिछानेले यति काम गरे, त्यति राम्रो काम गरेको थियो कि गृहमन्त्री हुँदा। मलाई लाग्छ है जनतालाई, 3 करोड जनतालाई नै विश्वास छ कि रवि लामिछानेले गर्छ भन्ने छ नि।
तर हजुर
तपाईँको ठुलो दलको नेताहरूलाई 100% अब हामी जाने भयौँ है, रवि लामिछाने आयो अब सकिने भयो हाम्रो
अब सकिने भयो हाम्रो, हामी के गर्न पाएनौँ भन्ने भयो यिनीहरूलाई।
भन्ने भयो। यिनीहरू रातारात नसुतेर रातारात कुदाकुद गरेर रवि लामिछानेलाई थाहा नै छैन, बिहान उठेर मोबाइल चलाउँदाखेरि सरकार ढलिसकेको छ,
भनेपछि रवि लामिछानेसँग त्यति धेरै डर।
त्यति डर।
अहिले रवि लामिछानेलाई हेर्नु न, सहकारीको त ठगै भनिरहेका छन् नि त फेरि रविलाई।
रवि लामिछाने सरकारी कसरी ठग यिनीहरूले भन्यो भने कुरा पत्रकारजी यसरी बुझ्नुहोस् कि रवि लामिछाने र हाम्रो चाहिँ अर्को एकजना दाई हुनुहुन्छ, उहाँको नाम चाहिँ मलाई त्यति थाहा छैन,
छविलाल जोशी।
छविलाल जोशी नै होइन, अर्को एकजना दाई हुनुहुन्छ।
हजुर हजुर भन्नु न।
उहाँ दाईसँग अब काम गरेको थियो होला, खाने एकजना भए दोष एकजनालाई।
हजुर। हजुर। जीवी राई भन्नुभएको तपाईँले? जीवी राई
हजुर हजुर दाई, जीवी राई दाई हुनुहुन्छ नि त, उता कता विदेशतिर कता हुनुहुन्छ त्यो मलाई पनि थाहा छैन है।
अब विदेशतिर हुनुहुन्छ अब। हजुर।
अनि अब उनीहरू दुईजना के के गरेर काम गरे होला नि, काम गर्दाखेरि मिस्टेक त हुन्छ, काम गर्दा मिस्टेक हुन्छ।
हुन्छ
अब पैसा लाने एउटा, दोष दिने एउटा भएपछि रवि लामिछानेलाई चाहिँ यसरी चाहिँ ठगी भयो, सगारी ठगी भयो, यो ठगी भयो, त्यो ठगी। रवि लामिछानेले ठगी गरेको भएदेखि चितवनको वासी जनताले तपाईँको पैसा नभए पनि म जग्गा राखेको जग्गाको लाल पूर्जा ल्याएर आउँदै आउँदैन नि पत्रकारजी।
भनेपछि
नेताहरूलाई चाहिँ कसैले चिन्छ? चिन्दैन। हामी भेट्न जान पाउँछौँ? पाइँदैन। रवि लामिछानेलाई भर्खरको 5 वर्ष जन्मेको बच्चाले पनि भेट्न जान सक्छ, तर रवि लामिछानेले नाइ भन्दैनन्। यो हो क्या, रवि लामिछानेलाई यसरी चिन्छन् पत्रकार।
नेतामा हुनुपर्ने गुण रविमा छ?
एकदम 100% छ।
कसरी छ ल भन्नुहोस् त?
तपाईँ
अहिलेको नेताहरू त सेक्युरिटी गार्ड बिना कहीँ निक्लिन सक्दैनन्,
किन छैन पत्रकारजी? किन छैन रवि लामिछानेलाई किन छैन नेताको गुण? गुण नभएदेखि एउटा गरिबी जनताको घरमा गएर गुन्द्रुक र भात खान्छन् रवि लामिछानेले? खाँदैनन् नि।
खाँदैनन्,
त्यस्तो नेता चाहियो हामीलाई क्या, यो देशमा रवि लामिछाने जस्तो नेता चाहियो। गरिबको घरमा नि बुझ्ने, दुःख गरिबको घरमा के हो कसो भनेर बुझ्ने नेता चाहियो। ठुलो दलका नेताहरू जान्छन्?
जनतासँग माझमा पुग्ने।
जाँदैनन्।
हुन त नेताहरू, अहिलेका नेताहरू त सेक्युरिटी गार्ड बिना हिँड्न सक्दैनन्,
तपाईँको अब रवि लामिछानेलाई मन्त्री गृहमन्त्री हुँदा पनि उसको घरमा बडीगार्ड सुत्दैन थियो भने आफै त पत्रकारजी तपाईँ आफै बुझ्नुहोस् त, उसलाई किन, उसले भ्रष्टाचारै गरेको छैन, उसले गलतै गरेको छैन भने उसलाई बडीगार्ड किन चाहियो? उसको निवासमा त्यत्रो सेक्युरिटी छ, जनताले उसलाई सेक्युरिटी दिन्छन्।
जनताले सेक्युरिटी दिन्छन्, जनताले सेक्युरिटी दिन्छन् होइन र? तपाईँले त त्यो 22 गतेको घटनालाई तपाईँले नजिकबाट निहाल्नु भएको छ नि, प्रहरीभन्दा धेरै जनताहरू उत्रिएर आएका थिए त छिनको छिनमै,
कुरा यति कुरा छोडिदिनु न तपाईँको 10 मिनटमा तपाईँको त्यो हात्तीगौडा पुरै बाँसबारीदेखि तपाईँको यता इटली टारदेखि पुरै जनतै जनता।
तपाईँ ठेक्न सकेन है,
किन रवि लामिछाने भने त तपाईँको भर्खरै जन्मेको बच्चाले देखि मर्न न त्यो मर्ने बेला भए बुढाबुढीले शुद्ध रवि लामिछाने आँखा नदेखे पनि उहाँको भोइसले रवि लामिछानेलाई चिन्छ। यो हो नि पत्रकारजी।
किन चिन्ने? यो 22 गतेको घटनालाई हेर्दाखेरि त्यो दिनमा प्रहरीहरूले सिधै तपाईँहरूलाई 3 बजीदेखि कल गरियो होइन, निगरानी गरियो भनिएको छ।
हजुर
तपाईँहरूलाई त्यहाँ प्रहरीले हस्तक्षेप पनि गरियो, तपाईँको एरियामा, तपाईँले काम गर्ने ठाउँमा तपाईँहरूको अनुमति बिना जान मिल्दैन थियो। यो हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
हजुर, त्यहाँ त्यो 22 गतेको घटनामा चाहिँ तपाईँको 3:30तिर हामीलाई चाहिँ त्यहाँ खबर भयो। खबर भइसकेपछि त्यहाँ हामीले चाहिँ अब सबैतिर कुरो गऱ्यौँ। कुरो गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ अनि 7:30 बजे चाहिँ प्रहरीहरू गुटुटु आउनुभयो डेसमा।
हजुर हजुर,
डेसमा आउनु भएपछि अब डेसमा आउनु भएपछि त हामीले पनि रोकथाम गर्न मिलेन।
मिलेन।
नमिलेपछि तपाईँको 8:30 बजीतिर चाहिँ अब सिभिलमा आउनुभयो एउटा गाडी लिएर, रातो प्लेट भएको गाडी लिएर होइन।
हजुर,
अनि रातो प्लेट भएको गाडी लिएर आउँदाखेरि हामीले चाहिँ सोधखोज गऱ्यौँ, हजुर के हो कसो हो भन्दाखेरि अब त्यहाँ के त गेट लाइन छ, त्यहाँ त तपाईँको ठुलो गेट छ।
लाइन छ त्यो त। हजुर,
अनि गेट लाइँदाखेरि गेट खोलियो, खोलिसकेपछि सेक्युरिटीले चाहिँ त्यहाँ गाडी रोकेछन्, के हो कसो हो कता हो भनेर त अब त्यहाँ उनीहरूको अधिकारको कुरो सेक्युरिटी त रोक्न पाइयो नि त होइन,
सेक्युरिटीको अधिकार हो नि त त्योभित्र। सिजी हिल्सभित्र जानको निम्ति जोसुकै होस्, चाहे प्रहरी होस् चाहे जोसुकै होस्, त्यहाँका सेक्युरिटीको अनुमति बिना भित्र प्रवेश गर्नै पाइँदैन।
पाइँदैन। त्यहाँ सेक्युरिटीले रोकथाम गरेछन्। रोकथाम गरिसकेपछि चाहिँ उहाँ चाहिँ डेसपी साहब हुनु रहेछ, पछि थाहा पाइयो हामीलाई पनि होइन, थाहा भएन पहिले त्यतिखेर।
हजुर
अनि उहाँले चाहिँ पेलेर लैजा भनेर गाडी कुदाएर चाहिँ तपाईँको उता पछाडि लास्टमा पार्किङमा लगेर गाडी राख्नुभयो, पछि हिँडेर आउनुभयो।
हजुर
उहाँ चाहिँ खास डेसपी साहब हुनु रहेछ, हामीलाई पनि थाहा भएन होइन।
हजुर
तर त्यहाँ गर्ने सेक्युरिटीको पनि त्यहाँ धेरै पावर छ क्या, त्यो ठाउँमा भने एकदम पावर छ, त्यो ठाउँमा भने सानो मान्छे बस्ने ठाउँ होइन त्यो।
हजुर, सिजी हिल्स भनेको एकदम नामै काफी छ भनौँ होइन।
सिजी हिल्समा भने एकदम ठुल्ठुलो मान्छे बस्ने मान्छे हुन्। अनि त्यहाँ चाहिँ पुलिसको अलिकति मलाई चाहिँ राम्रो लागेन तपाईँको एउटा
तपाईँ प्रहरीमै तपाईँले काम गर्नुभएको, तपाईँलाई पनि प्रहरीको नियम कानुन, त्यहाँभित्र छुट्टै नियम कानुन हुन्छ, त्यो सबै कुरा तपाईँहरूलाई थाहा छ।
हजुर हजुर,
तर त्यो दिनमा गरियो खास भएको चाहिँ के थियो सर तपाईँहरूलाई?
त्यहाँ चाहिँ अब हामीले मलाई चित्त नबुझाएको कुरो चाहिँ के हो भने सर, तपाईँको त्यहाँ चाहिँ अब तपाईँको गाडी आइसकेपछि जुनसुकै गाडी आओस् त्यहाँ, डिएसपी एसपी जुनसुकै गाडी आएपछि त्यहाँ सेक्युरिटी रोक्ने, मन्त्री आएन रोक्ने अधिकार छ।
हजुर, मन्त्री नै आए पनि भनौँ न,
अनि उहाँले चाहिँ अब हामी यसरी यसरी आएको हो, हामी रवि लामिछानेलाई समात्न आएको हो, रवि लामिछानेलाई समात्न आएको यस्तो हो उस्तो हो भनेर आइडी देखाएको भए पनि त्यहाँको सेक्युरिटी तपाईँको रोकथाम गर्ने थिएन, दिन्थ्यो होइन।
थिएन,
अनि त्यो हस्तक्षेप गरे हुनाले चाहिँ मलाई चित्त नबुझाएको कुरो चाहिँ त्यो हो। तर पछि त जानुभयो आउनुभयो, भित्र पनि जानुभयो। अब त्यहाँ एउटा रवि लामिछानेको मात्रै घर, व्यक्ति घर पनि होइन।
होइन।
अब तपाईँको पुलिसै पछि जवानै पछि हतियार बोकेर छिर्नु पनि त्यहाँ नमिल्ने हो खास चाहिँ होइन।
हजुर
मैले देख्दा चाहिँ अब उहाँहरूले माथिबाटै आदेश आएको भनेर आउनुभयो, अब पेस्तोल बोकेर हतियार बोकेर होइन।
हजुर,
पछि अनि त्यहाँ सबै कुरा एकजना साथी पनि मैले चिनेको थिएँ प्रहरी जवान, उहाँसँग कुरा गर्दाखेरि यो तरिका चाहिँ होइन नि सर, अब हजुर हामी त एउटै पल्टनको मान्छे, मैले पनि 2-4 वर्ष 8-10 वर्ष चाहिँ त्यो उसमा चाहिँ जागिर गरेर एउटा पेसा गरेर आएको मान्छे, एउटा हुन्छ नि त सिस्टम भनेको, अब माथिकै आदेश यस्तो छ हजुर भनेर उहाँले भन्नुभयो। त्यतिखेर मलाई अब उहाँले चिन्नु भएन कि उहाँ मेरो साथी पनि हो, अब उहाँले मलाई चिन्नु भएन कि अब मैले त उहाँलाई चिनिहालेँ, उहाँले मलाई चिन्नु भएन, नचिनेपछि मैले पनि खासै त्यस्तो वास्ता गरिनँ उहाँलाई।
तर त्यो दिनमा गरिएको व्यवहार भन्नुभयो नि तपाईँले, जस्तै अब प्रहरीले 3 बजेदेखि होइन, त्यहाँ प्रहरीको अस्तिको कुरा आउँदाखेरि चाहिँ प्रहरीहरूलाई चाहिँ पहिले गरिएको थिएन, तर तपाईँले भन्नुभयो त्यहाँनिर 3 बजेदेखि नै प्रहरी तैनात, तपाईँहरूलाई सिआइडीले सिधै कल गरेको थियो, रविको हालत के छ भनेर तपाईँहरूलाई सोधियो।
हजुर हजुर हजुर, हामीलाई चाहिँ कसरी फोन आयो भने म चाहिँ त्यो दिन चाँडै पनि गएँ, मलाई फोन पनि गरेँ, म चाँडै पनि गएँ।
हजुर
अब अफिसबाट बोलाएको त जानु पनि पऱ्यो, के हो कसो हो भनेर गइसकेपछि त्यहाँ चाहिँ अब हामीलाई चाहिँ हाम्रो चाहिँ त्यो सिआइडी प्रहरी हुन्छ नि, उहाँहरूले चाहिँ के छ रविको आज कता हुनुहुन्छ के हुनुहुन्छ भनेर कल गर्नुभयो अफिसमा।
हजुर हजुर कल गर्यो। हजुर
गर्दाखेरि त्यतिखेर फोन उठाउनु फेरि मै परेछु, अनि रवि दाई त भित्र हुनुहुन्छ बाहिर हुनुहुन्छ, मैले त्यति खास बुझाए पनि छैन, म बुझेर हजुरलाई इन्फर्म गर्छु भनेर मैले भनिदिएँ।
हजुर भन्नुभयो।
अब भनिदिएपछि पछि रवि दाई भित्रै हुनुहुँदो रहेछ।
हजुर
रवि दाई भित्रै भएपछि पछि 7:30 बजे गएर पुलिस आयो, आएपछि गरेर घरमा जानुभयो, घर घेराउ गर्नुभयो। घर घेराउ गरेपछि अब हामी पनि त्यहीँ थियौँ होइन।
हजुर
उहाँ बोलेका कुराहरू, उहाँका वचनहरू, उहाँका व्यवहारहरू म राम्रो लागेन। राम्रो नलागेपछि
प्रहरीले त्यहाँनिर प्रहरीका एकजना व्यक्तिले त उहाँलाई के भन्नुभयो भने तेरो अन्तिम इच्छा के छ भनेर सोध्नुभयो। तपाईँले त्यहाँनिर अब त्यहाँनिर पत्रकारहरूलाई पनि रोकिएको अवस्था थियो होइन, पत्रकारहरूलाई छिर्न दिएको अवस्था थिएन प्रहरीले।
हजुर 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 हजुर
अब त्यसको अधिकार तपाईँहरूसँग छ, त्यहाँ त्यो घरभित्र जेसुकै गर्नु पऱ्यो भने चाहे मन्त्री आओस्, चाहे प्रहरी आओस्, चाहे रवि लामिछानेको बुवा नै आओस्, श्रीमती नै आओस्, तपाईँहरूको अनुमति बिना त्यहाँनिर छिर्न मनाइ छ होइन, मनाइ छ।
हजुर मनाइ छ हजुर।
तर त्यहाँनिर सोधिएको गरिएको पत्रकारहरूप्रति गरिएको व्यवहार र तपाईँहरूप्रति गरिएको व्यवहार चाहिँ अलि अराजक हो या के हो, यो अलिकति प्रश्न बताइदिनु न।
उहाँले चाहिँ एकदम गलत गर्नुभएको, त्यो बोल्नै नहुने कुरा उहाँले बोल्नुभयो। हुन त एउटा जिल्ला चलाएर बस्नुभएको मान्छे उहाँ डिसी साहब होइन, अब त्यो बोल्नै नहुने कुरा उहाँले बोल्नुभयो।
हजुर हजुर
रवि दाईले, रवि लामिछाने दाईले के भन्नुभयो भने म भाग्ने, म भाग्छु, म भाग्छु, म भाग्दिनँ। हजुरहरूले नै देख्नुभयो होला भिडियोमा छापछाप्दै भयो 1 घन्टा 1.5 घन्टा पछि उहाँले भन्नुभयो रवि दाई भाग्ने, भाग्ने भए रवि दाई भागिहाल्नुहुन्थ्यो नि, रवि दाई भाग्ने मान्छे नै होइन, रवि दाई त्यस्तो मान्छे नै होइन। रवि दाईले भन्नुभएको छ जुनसुकै ठाउँमा गएर पनि रवि दाईले भाषण गर्दाखेरि उहाँले भन्नुभएको छ मलाई देश, मैले पर्सनली चिज केही मागेको छैन, मैले देश बनाउनु छ, देश बनाउन म अमेरिकादेखि आएको हो, म देश बनाउँछु भनेर रवि दाई आउनुभएको छ। रवि दाईले कुनै कुरामा पनि जहाँसम्म लाग्छ अहिलेसम्म 3 करोड जनताले रवि दाईलाई चाहिँ रवि दाईले भ्रष्टाचारी गरेको, सरकारीको पैसा खाएको भनेर कुनै जनताले पनि भनेका छैनन्। तर पूर्ण विश्वास मलाई छ रवि दाई,
तपाईँ त्यति भरोसा गर्नुहुन्छ है रवि दाईको त, रविमाथि त्यति भरोसा छ है तपाईँलाई?
रवि दाईको एकदम भरोसा छ। रवि दाईले जहाँ जहाँ भाषण गरे पनि अस्ति यही 22 गतेको घटनाभन्दा 2 दिन अगाडिको पार्टी कार्यालयमा रवि दाईले भन्नुभएको थियो चितवन म भोलि जाँदैछु, तर जति त्योभन्दा अगाडि रवि दाईलाई जेल राख्नुभएको थियो त्यो सबै उहाँ बकस गर्छु भनेर चितवनमा भन्नुभएको थियो। त्यो कारणले गर्दा रवि दाईलाई थाहा पत्तो नभइकन चैत 22 गतेको दिन रवि दाईलाई समातेको, यो कन्फर्म हो।
त्यो त यो चाहिँ खास गरी यो किन यो रवि लामिछानेले जस्तै अब म उता जान्छु 25 गते मेरो अब त्यहाँनिर ऊ छ, मेरो जनताले जिताएर पठाएको ठाउँमा म गएर मलाई के गरे यिनीहरूले 98 दिनसम्म होइन, मलाई जेलमा के गरे, यो सबै कुराहरू बताउँछु भनिराख्दाखेरि अघि तपाईँले भन्नुभयो त्यसकै प्रतिशोधको कारण सरकार डराएर समाएको अवस्था हो यो।
हजुर एकदम सरकार त 100% डराएको छन्, एकजना
किन डराउनु पर्यो रवि लामिछाने जस्तो व्यक्तिसँग डराउनु पर्ने कारण के छ यिनीहरूलाई?
डराउनु पर्ने 100% छ नि त। ठुलो दलका नेताहरूले अहिलेसम्म हाम्रो नेपालमा गाउँघरमा काभ्रे जिल्ला हेर्नुहोस्, रोल्पा हेर्नुहोस्, रुकुम हेर्नुहोस्, कति बुढाबुढी छन्, 75-80 वर्षका बुढाबुढी तपाईँको एउटा जर्किनमा खोलादेखि पानी बोकेर ल्याएर खाइरहेका छन्।
हजुर
कुन ठाउँमा विकास गरेको छ त अहिलेको सरकारले? न त काङ्ग्रेसले गरेको छ, न त एमाले गरेको छ, न त माओवादीले गरेको छ, गरेको छैन। योभन्दा 5-7 वर्ष अगाडि म पनि एउटा हाम्रो चाहिँ माओवादीमा थिएँ।
हजुर
माओवादी भएपछि हाम्रो काभ्रे जिल्लामा केही हुन सकेन, केही हुन नसकेको कारणले म किन अब यसो सोचेँ, मैले मेरो पनि उमेर पुगेपछि मैले सोचेँ होइन अब मैले यो पार्टी मैले छोड्नुपर्छ भनेर मैले चाहिँ रवि दाई त्यतिखेर पत्रकार हुनुहुन्थ्यो, अनि अब रवि दाईको पछि गर्नुपर्छ भनेर रवि दाईको म चाहिँ एकदम चाहिँ फ्रेन्ड भएर हिँडेपछि रवि दाईले जति भाषण गर्नुहुन्थ्यो, जति चाहिँ त्यो पत्रकारमा बोल्नुहुन्थ्यो, कुवेतमा, साउदीमा, दुबईमा कति अल्पत्र परेका महिला दिदी बहिनीहरू चाहिँ रवि दाईले झिकाउनु भएको थियो।
सकेन।
यो मलाई 100% थाहा छ। र
यो त सबैलाई थाहा छ नि, जगजाहेरै कुरा गरेको। रविले जनताको निम्ति भ्रष्टाचार भनेको के हो, गिरिबन्धु के हो होइन, त्यसपछि आएर भुटानी शरणार्थीको काण्डको के हो, त्यसपछि आएर टेरामक्सको कुरा गर्नुभयो, जतिवटा फाइलहरू खोलिएको अवस्था छ, जस्तै बाल मन्दिरको कुराहरू गर्नुभयो होइन।
हजुर
यो कुरा त त्योभन्दा अगाडि चाहिँ थाहा थिएन, यिनीहरूले भित्रभित्रको कुराहरू गरेर मिलाइरहेको थिए।
हजुर हजुर
जब रविले सिधै त्यो रोस्टमबाटै भन्नुभएको छ, मैले जुन फाइल खोल्न खोजेँ, फाइल खोल्न खोजेको 14 गते राति नै यो सरकार ढल्यो भनेर भन्नुभयो।
हजुर सरकार हजुर
अब यो यही कारण हो खास यो ढल्नुको कारण चाहिँ?
एकदम 100% हो। किन हो भने अब तपाईँको रवि लामिछानेले जब फाइल खोल्न सुरु भइसकेपछि अब तपाईँको सरकार डराउनु पऱ्यो नि त। पहिला त हरेक कुरामा गल्ती गरेको छ नि त सरकारहरूले, ठुलो सरकारले, काङ्ग्रेस एमाले भयो, तपाईँको माओवादी भयो, सब कुरामा तपाईँको चाहिँ गलत गरिसकेपछि त डर त जसरी नै हुन्छ। मैले गलत गरेँ भने तपाईँको मलाई डर हुन्छ नि पत्रकारजी, डर हुन्छ नि।
हजुर हजुर,
तपाईँको ठुलो दलको नेताहरूलाई 100% अब हामी जाने भयौँ है, रवि लामिछाने आयो अब भनी सकिने भयो हाम्रो
अब सकिने भयो हाम्रो, हामी के गर्न पाएनौँ भन्ने भयो यिनीहरूलाई।
भन्यो भने यिनीहरू रातारात नसुतेर रातारात कुदाकुद गरेर रवि लामिछानेलाई थाहा नै छैन, बिहान उठेर मोबाइल चलाउँदाखेरि सरकार ढलिसकेको छ,
भनेपछि रवि लामिछानेसँग त्यति धेरै डर।
त्यति डर।
अहिले रवि लामिछानेलाई हेर्नु न, सहकारीको त ठगै भनिरहेको छ नि त फेरि रविलाई।
रवि लामिछाने सरकारी कसरी ठग यिनीहरूले भन्यो भने कुरा पत्रकारजी यसरी बुझ्नुहोस् कि रवि लामिछाने र हाम्रो चाहिँ अर्को एकजना दाई हुनुहुन्छ, उहाँको नाम चाहिँ मलाई त्यति थाहा छैन,
छविलाल जोशी।
छविलाल जोशी नै होइन, अर्को एकजना दाई हुनुहुन्छ कि उहाँ दाईसँग अब काम गरेको थियो होला, खाने एकजना भए दोष एकजनालाई।
हजुर हजुर भन्नु न। हजुर हजुर, जीवी राई भन्नुभएको तपाईँले? जीवी राई
हजुर हजुर दाई, जीविराई दाई हुनुहुन्छ नि त, उता कता विदेशतिर कता हुन्छ त्यो मलाई पनि थाहा छैन है।
अब विदेशतिर हुनुहुन्छ अब। हजुर
अनि अब उनीहरू दुईजना के के गरेर काम गरे होला नि, काम गर्दाखेरि मिस्टेक त हुन्छ, काम गर्दा मिस्टेक हुन्छ।
हुन्छ।
अब पैसा लाने एउटा, दोष दिने एउटा भएपछि रवि लामिछानेलाई चाहिँ यसरी चाहिँ ठगी भयो, सहकारी ठगी भयो, यो ठगी भयो, त्यो ठगी। रवि लामिछानेले ठगी गरेको भएदेखि चितवनको वासी जनताले तपाईँको पैसा नभए पनि म जग्गा राखेको जग्गाको लाल पूर्जा ल्याएर आउँदै आउँदैन नि पत्रकारजी।
भनेपछि रवि लामिछानेलाई यो सरकारले दम्ब देखाएको हो अवस्था हो, तानाशाह बनाएर देखाइदिएको अवस्था हो।
एकदम एकदम 100% हो,
100% नै ठोका दिनुहुन्छ है तपाईँ।
100% म रवि
तपाईँ कसरी ठोका दिनुहुन्छ? तपाईँले अब अघि भन्नुभयो प्रहरीले, अब जुन प्रहरीलाई चलाउने यो सरकार हुनुहुन्छ, सरकारमा जुन अहिलेका आइजिपी हुन्छ, आइजिपी होला, त्यसपछि आएर प्रहरी प्रशासन गृह मन्त्रालय होला होइन, गृह मन्त्रालयबाट नै के रविमाथि यति दबाब आएको अवस्था हो यो?
हजुर। अब त्यो चाहिँ पत्रकारजी के भने माथिबाट आदेश आएपछि हामी आएको भन्नुभयो उहाँहरूले पनि, माथिबाटै आएको भन्नुभयो।
भनेपछि माथिबाटै आएको हो आदेश चाहिँ।
अब रवि लामिछाने दाइले पनि भन्नुभयो मार्न पठाएको भए माथि आदेश छ भने मलाई मार्नुहोस् भनेर रवि लामिछाने दाइले पनि भन्नुभयो होइन। सुमुद म त्यहाँ अगाडि थिएँ, उहाँकै घरमा थिएँ, रवि लामिछाने दाइकै घरमा थिएँ होइन।
हजुर
देख्नुभयो यो भिडियो रवि लामिछाने दाइले हेर्नुभयो नि मलाई चिन्नुहुन्छ होइन, म अब त्यही निवासभित्रै काम गर्ने मान्छे हो होइन।
हजुर हजुर,
तर रवि लामिछानेले गलत गरेको होइन, 100% होइन। जब रवि लामिछाने गृहमन्त्री हुनुभएपछि ठुलो दलका नेताहरूको एकदम ढ्याङ्ग्रो ठटाएर चाहिँ अब हामी जाने भयौँ भनेपछि यिनीहरू एकदम डरा, मुटुले ढ्याङ्ग्रो ठोकेर यिनीहरू एकदम डराएका छन् पत्रकार।
मुटुमा ढ्याङ्ग्रो ठोक्यो। तर रवि लामिछानेलाई त काङ्ग्रेस, अघि तपाईँले भन्यो काङ्ग्रेसका महामन्त्रीहरूले रवि लामिछानेलाई किस्तीमा लगेर चाहिँ ल प्रधानमन्त्री बनिदिनुहोस् तर मेरो भाउजू जोगाउनुहोस् भनेर आयो रे त यो खबर, तपाईँ त निकट हुनुहुन्छ, के हो यो खास?
अब त्यो चाहिँ तपाईँको रवि लामिछानेलाई चाहिँ अहिले पनि रवि लामिछाने चाहिँ म चाहिँ सरकारमा आउँछु, तपाईँहरूकै पक्षमा आउँछु, तपाईँहरूसँग चाहिँ म मिलेर काम गर्छु भने रवि लामिछानेलाई अहिले एकछिनमा आधी घन्टाभित्रमा रवि लामिछानेलाई छोड्छन्।
हजुर छोडिदिन्छ।
किनभने रवि लामिछाने भने एक्लो सिङ्गो मान्छे, उहाँले हिजोको भाषणमा पनि गर्नुभएको छ, मलाई चाहिँ म डराउँदिनँ, म एक मुठी रगत भइन्ज्यालसम्म यो सरकारसँग लड्छु भनेर उहाँले भन्नुभएको छ रवि लामिछाने।
हजुर, त्यही भएर यिनीहरूले अहिलेको सरकार डराएको अवस्था होइन आएर सृजना भइरहेको छ होइन।
हजुर हजुर हजुर
र अहिले जुन रवि लामिछाने विरुद्ध जाहेरीहरू आइरहेका छन्, जाहेरीकर्ताहरू आइरहेका छन्, अहिले योभन्दा अगाडि नारायण पहराई भन्नेले आउनुभयो, त्यसपछि गीता आचार्य भनेर आउनुभयो, गीता आचार्यले पनि रवि लामिछाने विरुद्ध हामीले जाहेरी दिएकै होइन, तर प्रहरी प्रशासनले चाहिँ हामीलाई चाहिँ जबरजस्ती चाहिँ दियो, ल्याप्ची लगाइयो भन्छ कि प्रहरी प्रशासनमा पनि एउटा गर्ने एउटा त काम र देखाउने एउटा काम हुन्छ यो?
हजुर हजुर।
तपाईँ त यत्रो अगाडिदेखि प्रहरीमा काम गर्नुभएको व्यक्ति।
तपाईँको अब रवि लामिछानेलाई चाहिँ अस्तिको यो 22 गतेको घटनामा चाहिँ तपाईँको के त्यो पुर्जी सुर्जी केही नलिकन घरमा आएर पुर्जी लेख्यो, यो चाहिँ मलाई पनि थाहा छैन। हेर्नुहोस्, यो चाहिँ मलाई अहिलेसम्म थाहा छैन।
हजुर
एउटा पुर्जी नलिकन चाहिँ जेल पुर्जी नल्याइकन यो के हो कसो हो, यो म आफै पनि बुझ्न सकेको छैन।
जस्तै अब अघि मैले कुरा गरेँ, तपाईँले यो जुन जाहेरी दिएका छन् नि रविलाई, रवि लामिछाने चाहिँ 40वटा सहकारीबाट 87 अर्बको घोटाला भएको छ।
हजुर हजुर हजुर
रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा 2 अर्ब गयो भनेको छ होइन, 2 अर्ब गयो भनेको छ।
भनेछ।
85 अर्ब खानेलाई चाहिँ सरकारले देखाएको छैन, आँखामा पट्टी बाँधेर बसेको छ, आफ्नालाई जोगाउने, त्यसपछि आएर आफूभन्दा सत्ता बाहिर बसेकोलाई चाहिँ घाँटी निमेट्ने काम गरिरहेको छ भनेको छ।
हजुर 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 हजुर।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
रवि लामिछानेले त भनिसक्नुभयो त, मैले यदि सहकारीको पैसा ठगेको हो, मैले खाएको हो भने म एक एक तिर्छु भनेर रवि लामिछानेले भनिसक्नुभयो त।
तिर्छु भनिसक्नु भएको छ, तर 87 अर्ब खानेहरू यहाँ 85 अर्ब खाने त कहाँ गयो त? अनि यहाँ 85 अर्ब खानेलाई सरकारले समाउन सकेन भनिरहेको छन्, सरकारका दलहरूलेबाट केही गर्न सकेको अवस्था छैन भन्छन् त।
हो सरकारले यो समात्न पर्यो नि त, यसरी खारे खारे यसरी सक्न पर्यो। जति धेरै नि रवि लामिछाने आजै रवि लामिछानेले खायो भनेको छ, भोलि रवि लामिछानेले खायो भनेको छ, हो त्यही 85 करोड खाने मान्छेलाई समात्न सक्नु पर्यो। यिनलाई किन समात्दैनन् के सरकारले?
यो चाहिँ किन समाएन त? त्यही प्रश्न किन चाहिँ यही छ त? जसले पनि यही गरेको छन्, आफ्ना आफ्ना सरकार आफ्नोमा भएर त्यस्तो गरेको हो
हो त्यही हाम्रो जुन 85 लाख खाने यही सरकारभित्रका मान्छे परे हुनाले त गरेनन् नि।
है। 85
सरकारले गर्ने भए निर्मला पन्थको काण्ड किन गरेनन्? रवि लामिछानेले यो कुरो उठाउँदाखेरि रवि लामिछानेलाई कति गरे हाम्रो यो ठुलो दलका नेताहरूले?
काङ्ग्रेस एमाले भन्नु सिधै होइन, निर्मला पन्तको हत्याकाण्डको उहाँले कुरा निकाल्नुभयो, त्यो त्यसो गिरिबन्धुको निकाल्नुभयो, टेरामक्सु निकाल्नुभयो, भुटानी शरणार्थीको निकाल्नुभयो।
गरे गरेन भयो, निकाल्नु भयो,
कोही न कोही त जेल जानै पर्छ, सुरुवात मबाट गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ।
निकाल्नु भयो।
तर पनि सरकारले चाहिँ के गर्यो भने सबै चाहिँ भुटानी शरणार्थीदेखि लिएर हरेक चाहिँ रविले गर्यो भनेर आइरहेको छ त यो।
अब हाम्रो रवि लामिछाने दाईलाई योभन्दा अगाडि गृहमन्त्री हुँदाखेरि चिन्नु नभएको जनताहरूले अब रवि लामिछानेलाई जति अहिले जेलमा हाल्नुभएको छ नि ठुलो दलका नेताहरूले, अब नचिनेका बद्दुहरूले पनि रवि लामिछानेलाई चिन्छन् क्या।
हजुर
जे गर्नु ठुलो सरकार दलका नेताहरूले जे गर्नु राम्रो गरेर जति गरे रवि लामिछानेलाई अझै एक वर्ष जेल हाल्यो भने पनि झन् रवि लामिछानेको सहमत बढ्ने हो,
हजुर, कसरी बढ्छ रवि लामिछाने? जेलमा बसेपछि त केही हुन सकिँदैन त फेरि।
100% बढ्छ। रवि लामिछाने चाहिँ तपाईँको गलत मान्छे होइन, सरकारले चाहिँ तपाईँको गलत गरिरहेको छ, तपाईँको दुनियाँ जनताले बुझिरहेको छ। रवि लामिछाने भनेका छन्, के घन्टीका झन्डा उठाएका छन्, कुदेका छन्। तपाईँको मेरै घरमा एउटा तपाईँको चाहिँ 5-6 वर्षको बच्चाले चाहिँ बुवा आज चाहिँ रवि लामिछानेलाई चाहिँ भोट हाल्न जाने भनेर तपाईँको 6 वर्षको बच्चाले भन्छ। अहिलेका ठुलो दलका नेताहरूलाई चाहिँ कसैले चिन्छ? चिन्दैन। हामी भेट्न जान पाउँछौँ? पाइँदैन। रवि लामिछानेलाई भर्खरको 5 वर्ष जन्मेको बच्चाले पनि भेट्न जान सक्छ, तर रवि लामिछानेले नाइ भन्दैनन्। यो हो क्या, रवि लामिछानेलाई यसरी चिन्छन् पत्रकार, एकदम 100% भन्छ।
नेतामा हुनुपर्ने गुण रविमा छ? कसरी छ ल भन्नुहोस् त?
तपाईँ
अहिलेको नेताहरू त सेक्युरिटी गार्ड बिना कहीँ निक्लिन सक्दैनन्,
किन छैन पत्रकारजी, किन छैन रवि लामिछानेलाई किन छैन नेताको गुण? गुण नभएदेखि एउटा गरिबी जनताको घरमा गएर गुन्द्रुक र भात खान्छन् रवि लामिछानेले? खाँदैनन् नि।
खाँदैनन्,
त्यस्तो नेता चाहियो हामीलाई क्या, यो देशमा रवि लामिछाने जस्तो नेता चाहियो। गरिबको घरमा नि बुझ्ने, दुःख गरिबको घरमा के हो कसो भनेर बुझ्ने नेता चाहियो। ठुलो दलका नेताहरू जान्छन्?
जनतासँग माझमा पुग्ने हुन त नेताहरू, अहिलेका नेताहरू त सेक्युरिटी गार्ड बिना हिँड्न सक्दैनन्।
जाँदैनन्। तपाईँको अब रवि लामिछानेलाई मन्त्री गृहमन्त्री हुँदा पनि उसको घरमा बडीगार्ड सुत्दैन थियो भने आफै त पत्रकारजी तपाईँ आफै बुझ्नुहोस् त, उसलाई किन उसले भ्रष्टाचारै गरेको छैन, उसले गलतै गरेको छैन भने उसलाई बडीगार्ड किन चाहियो? उसको निवासमा त्यत्रो सेक्युरिटी छ, जनताले उसलाई सेक्युरिटी दिन्छन्।
जनताले सेक्युरिटी दिन्छन्, जनताले सेक्युरिटी दिन्छन् होइन र? तपाईँले त त्यो 22 गतेको घटनालाई तपाईँले नजिकबाट निहाल्नु भएको छ नि, प्रहरीभन्दा धेरै जनताहरू उत्रिएर आएका थिए त छिनको छिनमै,
कुरा यति कुरा छोडिदिनु न तपाईँको 10 मिनटमा तपाईँको त्यो हात्तीगौडा पुरै बाँसबारीदेखि तपाईँको यता इटली टारदेखि पुरै जनतै जनता।
तपाईँ ठेक्न सकेन है।
किन रवि लामिछाने भने त तपाईँको भर्खरै जन्मेको बच्चाले देखि मर्न न त्यो मर्ने बेला भए बुढाबुढीले शुद्ध रवि लामिछाने आँखा नदेखे पनि उहाँको भोइसले रवि लामिछानेलाई चिन्छ। यो हो नि पत्रकारजी।
किन चिन्ने त उहाँलाई? उहाँलाई चिन्ने कारण के हो?
हो, रवि लामिछानेको गुण छ नि। किन गुण छ भने तपाईँको चितवनमा हेर्नुहोस्, काभ्रे जाँदा हेर्नुहोस्, काभ्रे पाँचखालमा एउटा ठुलो आमसभा भयो।
हजुर
त्यो आमसभामा रवि लामिछाने भएर कति काङ्ग्रेसबाट छुटेका, एमालेबाट छुटेका, तपाईँको माओवादीबाट छुटेका रवि लामिछानेको सभामा आएका थिए उहाँहरू। किन आउनुभयो? रवि लामिछानेले जहाँ जुन ठाउँमा गए पनि उहाँले भाषण गर्दाखेरि एउटै कुरो गर्नुहुन्छ के, एउटै कुरो गर्नुहुन्छ।
हजुर, भनिदिनुहोस् के कुरा गर्नुहुन्छ उहाँले?
तर उहाँले रवि लामिछानेले के कुरा गर्नुहुन्छ भने मैले मलाई चाहिएको होइन, मलाई चाहिँ यो देश बनाउनु छ जसरी पनि, यो देश छिद्यो, यो तपाईँको रवि लामिछानेले तपाईँको देश बनाउने अब भनेरै रवि लामिछाने यत्रो तपाईँको जेल नेल तपाईँको यति दुःख देखा ठुलो दलको नेताहरूले रवि लामिछानेलाई अहिले खास हो भने मलाई यो इन्टरभ्यू दिन आवश्यकता पनि थिएन, तर म त्यति बोल्न पनि जान्दिनँ। तर मलाई अस्ति 22 गतेको घटनाले गर्दाखेरि एकदम चित्त नबुझेर रातभरि मलाई निन्द्रा लागेको छैन। हेर्नुहोस्, म तपाईँ
किन निदाउनु भएन तपाईँलाई? किन रवि लामिछानेसँग त तपाईँको न तपाईँको नाता पर्छ, न त रवि लामिछाने तपाईँको कोही पर्छ, तपाईँलाई किन यति धेरै चिन्ता छ?
पत्रकारजी तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार, तपाईँ चिन्ता किन हुँदैन?
तपाईँलाई किन चिन्ता रवि लामिछानेको?
देश तपाईँको अहिले हाम्रो चाहिँ तपाईँको 17-18 वर्षका केटाहरू, 22 वर्षका केटाहरू, ब्याचलर पढेका केटाहरू अहिले मलेसिया कुदेका छन्, साउदी कुदेका छन्, कुवेत कुदेका छन् 30,000 पैसा कमाउनलाई। हाम्रो नेपालमा खोइ रोजगार? तपाईँको रवि लामिछानेले गृहमन्त्री, हाम्रो रवि लामिछाने गृहमन्त्री अथवा प्रधानमन्त्री हुनुभयो भने 10, धेरै भन्दिनँ, म आफै ग्यारेन्टी दिन्छु, 10 वर्षमा हेर्नु हाम्रो नेपाल कस्तो हुन्छ, नेपाल परिवर्तन हुन्छ, नेपालले तपाईँको देशै परिवर्तन हुन्छ। यो हाम्रो
तर रवि लामिछाने त गर्न दिँदैन त नि। रवि लामिछाने त चोर हो, डाँका हो, सहकारी ठग हो भनेर हेर्नु त त्यत्रो लालछना लगिरहेका छन्।
हो। यो सरकार पुरै लागिरहेका छन्, जनता लागेको छैन नि। तपाईँको 2084मा अब तपाईँको रवि लामिछानेले बहुमत ल्याउने भयो भनेर रवि लामिछानेलाई अहिले ठुलो दलका नेताहरूले कसरी हुन्छ 2084मा चाहिँ यसलाई भोट चुनावमा उठ्न नमिल्ने बनाउने यिनीहरूले खोजिरहेका छन्। यो 100% हो।
अब रवि लामिछाने तपाईँले निकट नजिकबाट तपाईँले धेरै वर्षदेखि रवि लामिछानेसँग काम गर्नुभएको छ।
हजुर,
जब गृह तथा उप प्रधानमन्त्री हुँदाखेरि रवि लामिछानेले त्यहाँ घरमा सेक्युरिटी गार्ड चाहिँ कतिजना राखेका थिए?
रवि लामिछाने घरमा, रवि लामिछानेको घरमा सेक्युरिटी नै छैन नि, एउटा बडीगार्ड थियो, ऊ पनि घरमा सुत्न जान्थ्यो।
हजुर, त्यस्तो निडर सुत्ने है उहाँ?
एकदम रवि लामिछाने। रवि लामिछानेको निसामा तपाईँको सिजी हिल्समा तपाईँको 2जना सेक्युरिटी अनिवार्य छ, डे नाइट गरेर 4जना सेक्युरिटी छ।
हजुर हजुर,
उसले रवि लामिछानेले किन चाहियो, अब घर गयो हुन्छ भनेर भन्नुहुन्थ्यो, उहाँ सुताउनु हुन्न थियो भने चाहिँ रवि लामिछाने कत्रो मुटु भए मान्छे हेर्नुहोस्, उस्तै नेता भए अहिले ठुलै दलका नेताहरू भएदेखि हर्ट एट्याक भएर मरिसक्थ्यो। रवि लामिछाने त्यस्तो मान्छे हो।
त्यस्तो 35वटा अहिलेका नेताहरू त 35-45 जना गार्ड बोकेर हिँड्छन्, रवि लामिछाने बिना गार्ड बस्नुहुन्थ्यो है सिजिएसमा?
रवि लामिछाने एकदम बिना गार्ड, उहाँलाई सेक्युरिटी नै चाहिँदैन रवि लामिछानेलाई। रवि लामिछाने न त भ्रष्टाचार गरेको छ, न त कुनै जनतालाई केही भनेको छ, न त कुनै बालबालिकालाई केही भनेको छ। रवि लामिछानेले त तपाईँको उहाँलाई रवि लामिछाने देख्नुहुन्न पत्रकारजी तपाईँले यार, तपाईँले चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि कतिवटा काम गर्नुभयो रवि लामिछानेले, देख्नुभयो होला नि, तपाईँलाई थाहा होला नि त।
हजुर हजुर,
भूपमन्त्री कहाँ तपाईँको त्यो सुरक्षा गार्डहरू राख्थे, उनीहरू हटाए। रवि लामिछानेले यति काम गरे, त्यति राम्रो काम गरेको थियो कि गृहमन्त्री हुँदा। मलाई लाग्छ है जनतालाई, 3 करोड जनतालाई नै विश्वास छ कि रवि लामिछानेले गर्छ भन्ने।
तर गर्छ भनेर गरेका छन्। तर अहिलेका देशका नेताहरू हेर्नुहोस् त, सांसदीय छानबिन समितिले रवि लामिछानेले के भने, रवि लामिछानेले सहकारीको स पनि काम गरेको छैन, सहकारीबाट रकम अपचलन गरेको छैन भनेर गृहमन्त्री हुँदाखेरि ए आइजिपी, पूर्व आइजिपी होइन, त्यसपछि आएर अहिलेका जुन प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री सूर्यबहादुर थापाका संसदीय छानबिन समितिले त रवि लामिछाने केही पनि छैन, उनले दुधले धोएका हुन्, त रवि लामिछाने केही छैन भने।
हजुर
तर अहिले के आएर दुई जिब्रे के बनिदियो भने रवि लामिछानेले त सहकारी ठगे गरेको हो र सामान्य प्रधानमन्त्रीले के भन्नु, एउटा निलो बाटा, एउटा निलो समुद्र थियो, एउटा स्याल चाहिँ कराउँदै आएको थियो, हुइयाँ गर्दै आएको थियो, निलो समुद्रमा गएर डुब्की लायो, उठ्दाखेरि म बाघ हुँ भन्थ्यो, एक लबेटा हानेको अहिले गएर थन्केर बसेको छ भन्नुभयो त फेरि।
हे पत्रकारजी यहाँ सुन्नु न यो कुरो, तपाईँको रवि लामिछानेलाई त्यसो भन्ने कारण छ नि त, ठुलो दलका नेताहरूले छोराछोरीलाई पुग्ने गरेर ज्वाइँ चेला फुवाजी सबैलाई भर्नु पऱ्यो नि त, तपाईँको डडम भर्नु पऱ्यो नि त, घरको छतको डडम भर्नु पऱ्यो नि त, तपाईँको रवि पैसाले भर्नु परेन तपाईँको पत्रकारजी, तपाईँको होइन भने रवि लामिछानेलाई गृहमन्त्रीमा उनीहरू नै बोलाउने, दोस्रोचोटि गृहमन्त्री हुँदाखेरि उनीहरूले बोलाउने।
कस्तो डराउनु भन्नु पर्यो भनेको तपाईँले?
एक रवि दाई, रवि लामिछाने दाईलाई म के भन्छु भने दोस्रोचोटि रवि लामिछाने दाई जान नहुने चाहिँ ठुलो गलत गर्नुभयो। रवि लामिछाने दाईलाई नि म डाइरेक्ट भेटेरै भन्न सक्छु यो कुरा।
हजुर,
दोस्रोचोटि चाहिँ रवि लामिछाने दाई जान नहुने, जति जति कति जनताहरूले रवि लामिछाने दाईलाई कमेन्टमा नि भन्नुभएको थियो, देश विदेशमा रहनुभएका साथीभाइहरूले, रवि दाई तपाईँ जान नहुने, दोस्रोचोटि गृहमन्त्री खाना भनेर कतिले भन्नुभएको थियो। पहिलोचोटि जानुभयो, धेरै पाठहरू सिक्नुभयो, धेरै कुराहरू सिकाए
सिकाए सिकाए, तर रवि लामिछानेलाई त सकाउनको निम्ति नै गृहमन्त्री दिएको हो भन्छन् नि त फेरि।
हो। दोस्रोचोटि त 100% रवि लामिछानेलाई सिद्धाउन हो। पहिलोचोटि रवि लामिछाने जितेर जानुभयो, दोस्रोचोटि उहाँहरूले बोलाउनु भयो, मिटिङ बस्नुभयो उहाँहरूको घरमा, अब निवासमा कता कता को को जाने के के गर्ने भन्ने भन्नुभयो, मिटिङ बस्नुभयो, रवि लामिछाने दोस्रोचोटि पनि जानुभयो।
हजुर हजुर,
जानु भएपछि कति दिन पनि टिक्नु भएन।
रवि लामिछाने दाइले काम गर्न दिएनन्।
काम गर्नै दिएनन्।
एउटा के कुरो काम गर्न लागेको थिएँ, रातारात खाइन कुन कुन होटेलमा बसेर तपाईँको चाहिँ सरकारै ढलाइदिएन। सरकार ढलिसकेपछि सक्यो
तर व्यक्तिगत रूपमा रवि लामिछाने कस्तो लाग्छ तपाईँलाई? एज अ तपाईँ त रवि लामिछानेसँग त निकट हुनुहुन्छ होइन, तर तपाईँलाई व्यक्तिगत रवि लामिछाने व्यक्ति या प्रधानमन्त्री होस्, राजसभाका सभापति हुन् या जेसुकै हुन् होइन, तर तपाईँले चिनेको नजिकबाट चिन्दा चाहिँ रवि लामिछाने कस्तो व्यक्ति हुन्?
व्यक्तिगत। हजुर, रवि लामिछाने, मैले रवि लामिछानेको पार्टी, मलाई कुनै पार्टीमा म प्रवेश पनि होइन, काङ्ग्रेस पनि होइन, एमाले पनि होइन, मलाई जुन पार्टी आए
हजुर,
पनि हाम्रो देश भोलि हामी अस्ट्रेलिया, अमेरिका, मलेसिया, कतार जाँदाखेरि म नेपाली हो भनेर सहस के त्यहाँको बासिन्दा अरबीहरूलाई म नेपाली हो भनेर चाहिँ तपाईँको चाहिँ अलि सुहाउँदो होस्। अहिले तपाईँको साउदी, मलेसिया, कतार हामी नेपालीहरू कति दाजुभाइहरू पीडित भएर 30,000 तलमा गएका छन्, तर त्यहाँको अरबी विदेशीहरूले तपाईँको नेपाली त अहिले थु भन्छन्। किन भन्छन् भने देशको अवस्था त्यस्तै छ।
भन्छ
तर अहिलेको युवकलाई रवि लामिछाने दाईलाई काम गर्न दिनुपर्छ, 100% दिनुपर्छ। तर रवि लामिछानेलाई जहाँसम्म मलाई लाग्छ 2084मा यदि चुनावमा उठ्न मिल्न दिए भने तब 100% रवि लामिछानेको बहुमत आउँछ। यदि सबर हाम्रो ठुलो दलका नेताहरूले रवि लामिछाने दाईलाई सबर उठ्ने दिँदैनन्।
दिँदैनन्। हजुर,
यही हो तपाईँको रवि स्वतन्त्र पार्टीको भनेको तपाईँको एकदम पिल्लर भनेको रवि लामिछाने हो नि त।
हो नि।
रवि लामिछानेलाई सिद्धाउने बित्तिकै अरूले त सक्दै सक्दैन, अरूलाई त यिनीहरूले कहाँ चाहिँ खान्छन् तपाईँको। अरू जति हाम्रो डिबी अर्यालजी हुनुहुन्छ, सोभिता गौतम हुनुहुन्छ, तोसीमा कार्की हुनुहुन्छ, अरू अरू होइन, तोसीमा कार्की के अरे हाम्रो सोभिता सोनी वाग्ले हाम्रो जी हुनुहुन्छ, उहाँलाई म सबैलाई चिन्छु, उहाँहरूसँग बसेर म फोटो सोटो नि खिचेको छु होइन, आउनुहुन्छ, गफसफ गर्नुहुन्छ, हात मिलाउनुहुन्छ, एकदम राम्रो मान्छे हुन्।
स्वर्णिम हुनुहुन्छ, स्वर्णिम वाग्ले हुनुहुन्छ।
हो, ठुलो दलका नेताहरू पनि त्यस्तो हुनु पऱ्यो क्या, जनताहरूसँग हेलमेल हुनु पऱ्यो, हात मिलाउनु पऱ्यो, हेलो हाई हुनु पऱ्यो, गुड मर्निङ हुनु पऱ्यो, गुड खानु हुनु पऱ्यो। तर रवि लामिछानेको एकदम सानैदेखि उहाँले पत्रकार गरे बेलादेखि नै उहाँको एकदम राम्रो हो कि उहाँ राम्रो हो।
भनेपछि तपाईँले हेर्दाखेरि अहिलेको नेताहरूमा 35 वर्षदेखि राजकाज गरेका यी एमालेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, यिनीहरूको र रवि लामिछानेको के भिन्नता पाउनुहुन्छ तपाईँले?
रवि लामिछानेमा के भिन्नता पाउँछ भने रवि लामिछानेले सानादेखि ठुलासम्म एउटै सम्मान गर्नुहुन्छ र उहाँले भेट्न जुनै मान्छे जाँदा पनि भेट्न चाहनुहुन्छ, जहाँ काभ्रे जाउन्, चितवन जाउन्, रोल्पा रुकुम जाउन्, जनताहरूसँग हेलमेल गर्न उहाँ एकदम खुसी हुनुहुन्छ।
हजुर,
त्यति मलाई राम्रो लाग्छ रवि लामिछाने।
अरू नेताले गर्दैनन्?
अरू कहाँ गर्छन्, भोट माग्न जान्छन्, 2 दिन गरेर कार्यकर्ता पठाउँछन्, बाइक लान्छन्, बाइकमा तेल हालिदिन्छन्, अब भोट माग्छन् 2-4 हजार 5 हजार पैसा दिन्छन्, भोट माग्छन्, जितेर आउँछन्, जितेर आएपछि छैन। त्यही पनि डरले हेर्नुहोस् गाडीमा आउँछन् त तपाईँको हेलिकप्टर मगाएर आउँछन्, यो होइन नि त। गाडीमा सर जानु पऱ्यो, सर आउनु पऱ्यो, तब तपाईँको काभ्रे बस्नु पऱ्यो, गुन्द्रुक र भात खानु पऱ्यो, तपाईँको ढिँडो खानु पऱ्यो, ढिँडो पानी खानु पऱ्यो।
जनताको घर गएर बस्नु पऱ्यो, जनतासँग सुख दुःख गर्नु पऱ्यो होइन, पानी खानु पऱ्यो होइन।
तपाईँको रवि लामिछानेले रोल्पाकी रुकुममा जाँदाखेरि म त त्यतिखेर विदेश यहाँ थिइनँ, तपाईँको उहाँले गुन्द्रुक ढिँडो खानुभएको छ, त्यो भिडियो अहिले पनि मैले सेभ गरेर राखेको छु। रवि दाइले, रवि लामिछाने दाइलाई पनि थाहा छ नि त, मैले भाषण गर्दा यो बोल्नुहुन्छ, यो बोल्नु हुँदैन, मैले यो बोलेपछि यो काम गर्नुपर्छ भने रवि लामिछाने दाइलाई थाहा छैन। जनता तपाईँको 3 करोड जनता रवि लामिछानेको पछि 100% छन्।
यो 22 गते रातिको कुरा अलिकति घटनाले जाउँ न। 22 गते राति जुन देखिएको घटना छ नि, यो चाहिँ के प्रतिशोध राखेको रवि लामिछानेले?
हजुर हजुर, रवि लामिछानेलाई तपाईँको त्यही भनिनँ मैले, तपाईँको वनस्थलीमा तपाईँको दुई दिन अगाडि चितवन गएर म सबै चाहिँ मलाई यस्तो गरेँ उस्तो गरेँ, तपाईँको जेल बस्दाखेरि दुःख कष्ट पाएँ नि त रवि लामिछानेले, सबै म चाहिँ चितवनमा गर्दा बकस गर्छु भन्ने बित्तिकै वेट अब पोल खोल्ने भयो है भनेपछि ठुलो दलका नेताहरूले रातारात तपाईँको 2 घन्टाभित्रै रवि लामिछाने च्याप पारिहाल्यो।
हजुर,
उहाँ चितवनमा जानै पाएन नि तपाईँको, खोइ त रवि लामिछाने चितवन जान पाए त अबसम्म जानै पाएन
किन जान दिएनन् त यिनीहरूले?
हो। अब रवि लामिछाने गयो भने त सबै नेताहरूको बक्स खोलेन त, फलानले यो गरे, फलानु वकिलले यो गरे, वकिलले यो गरे, यसो गरे।
तर न्यायाधीशले पक्राउ पुर्जी जुन न्यायाधीशबाट आएको त 7 बजे आएको हो पेपर, तर 3 बजेदेखि त सिआइडीले कसरी थाहा पायो फेरि?
हजुर, सिआइडीले कसरी थाहा पायो भने अब तपाईँको अफिसमा फोन आयो, रवि लामिछानेको स्थिति कहाँ छ बाहिर भित्र भनेर त्यहाँ अफिसमा फोन आयो, फोन आयो।
तपाईँलाई त्यो थाहा पाएपछि रवि लामिछाने भन्दा नि तपाईँलाई अगाडि थाहा भयो यो कुरा?
अब रवि लामिछाने दाइलाई हामीले सोध्न पनि हामी गएनौँ होइन।
हजुर,
अनि त्यहाँ हाम्रो अफिसमा फोन आएपछि चाहिँ हामीले उठाएर चाहिँ तपाईँको रवि दाई हामी बुझेर कल गर्छौँ भनेपछि रवि लामिछाने दाई चाहिँ भित्रै हुनुहुँदो रहेछ। तर रवि लामिछाने दाई भाग्ने मान्छे होइन, भाग्ने भए भाग्थे, तर त्यो चाहिँ एकदम गलत काम गरे हो, त्यो चाहिँ एकदम मलाई राम्रो लागेको छैन।
तर तपाईँहरूलाई त्यहाँ त तपाईँहरू काम गर्दै हुनुहुन्थ्यो, तपाईँहरू माथि गाडी चढाए, गाडी नै हाल्ला जस्तो गरेर गयो त।
तपाईँको त्यहाँ सेक्युरिटीलाई गाडी रोक्दा रोक्दै तपाईँको चाहिँ पेलेर लाने सेक्युरिटीलाई मारिदिने त पुलिस के अरे सरकारले, पुलिस प्रशासनले त्यसो गर्न मिल्छ? कसरी मिल्छ?
पत्रकारजी मिल्दै मिल्दैन नि तपाईँको, कसरी मिल्छ? पुलिस त्यहाँ
तर ठेल्यो त तपाईँहरूलाई ठेल्यो त, पत्रकारलाई ठेल्यो, तपाईँलाई ठेल्यो भन्छ त फेरि त्यहाँ।
ठेलेर लगाए त हो त तपाईँको, बगैँचा साथ ठेलेर लगाए, त्यो त हाम्रो आँखाले देखाएको छौँ नि, त्यो गर्नु गलत हो नि।
तपाईँ ती हुनुहुन्थ्यो, प्रत्यक्ष हुनुहुन्थ्यो, तपाईँको अनुमति बिना छिर्न पाउँदैन त्यहाँ फेरि।
तपाईँ पाउँदै पाउँदैन नि त्यहाँ, कसरी पाउँछ त्यत्रो
गेट किन कसो त कसले खोल्यो त त्यहाँ गेट?
तपाईँको दुईजना सेक्युरिटी त्यहाँ हुनुहुन्थ्यो, सेक्युरिटीले अब गाडी आयो त तपाईँको गेट खोल्नु पऱ्यो नि त।
हजुर
अब सिभिलमा आएछ, सिभिलमा आएपछि त के हो कसो हो हजुर भन्दाखेरि पेलेर लैजा भनेपछि त पेलेर लाने गाडी उता आम, त्यो त त्यो होइन, त्यो चाहिँ पुलिस प्रशासनको एकदम 100% गलत छ।
हजुर,
मैले देखाएको कुरो 100% गलत छ।
त सिधै गएर त होइन, बेडमा गएर बुट बचाएर त बेडमा गएर तेरो अन्तिम इच्छा के छ भनेर सोधेर
सिधै गएर गाडी, सिधै गाडी पार्किङ गरेर तपाईँको अन्तिम इच्छा के छ, अन्तिम इच्छा के छ त्यो सोध रवि लामिछाने, त्यो भन्ने हो त होइन नि। रवि लामिछाने भने प्रधानमन्त्री खान छोडेर हिँडेको मान्छे त्यो होइन नि त। रवि लामिछाने त तपाईँको देश बनाउने भनेर यत्रो सङ्घर्ष गरेर तपाईँको प्रेसर बढाएर दुनियाँ गरेर अहिले पनि उहाँ त्यसरी बस्नुभएको छ रवि लामिछाने।
त 22 गतेको दिनलाई तपाईँलाई निहाल्दाखेरि नजिकबाट हेर्दाखेरि के सरकारले प्रतिशतै साँधे हो यो?
एकदम 100% हो त्यो त एकदम। सेक्युरिटी त्यसरी पेलेर लानै मिल्दैन नि त, गाडी त रोक्नु पऱ्यो त, आइडी देखाउनु पऱ्यो। तपाईँको आइडी देखेर हामी रवि लामिछाने यो गर्न आएको बाबु भन्नु पऱ्यो, अथवा सेक्युरिटी भाइ भन्नु पऱ्यो, अथवा केही एउटा छ त बोलिया मुख त छ त तपाईँको चाहिँ यसरी आएको, हामी चाहिँ माथिकै चाहिँ उसले खटाएको, हामी रवि लामिछाने सामान आएको भने त सेक्युरिटीले रोक्नै मिल्दैन नि त्यहाँ।
हजुर, मिल्दैन।
तपाईँको इन्सपेक्टर डिएसपी भनेपछि तपाईँको आइडी देखाउने बित्तिकै नपढे, दुई चार कक्षा नपढे सेक्युरिटी त अहिले हुँदै हुँदैन। तपाईँको 100% सेक्युरिटी राख्दै राख्दैन।
हजुर, राख्दैन।
सेक्युरिटी दुई दुईजना सेक्युरिटीलाई तपाईँको पेलेर लगेर चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको निवासमा गएर चाहिँ अन्तिम इच्छा के छ भनेर तपाईँको 100% डिएसपीहरूले त गोली कष्टा अब देखेन होइन, अब बोक्ने कुरो नि भएन, उनीहरूको बडीगार्डहरूले चाहिँ अब गोली कष्टा बोक्यो होला नि।
अन्तिम इच्छा सोधेर लगेर होइन, गोली गठासहित भित्र छिरेको थियो तिनीहरू। हजुर,
अरू तपाईँको देशमा गएको पुलिसहरूले त अब ड्युटी हो, अब खटाएपछि बोक्नै परिहाल्यो त्यो।
3 बजी तपाईँलाई कसरी कल आयो, के भनेर कल आयो
त रवि लामिछानेका भित्र हुनुहुन्छ कि बाहिर हुनुहुन्छ भन्ने कुरो आयो हामीलाई।
भनेपछि त रवि लामिछानेलाई भन्दा पहिला तपाईँहरूलाई थाहा भयो उयो हेर्दाखेरि त।
रवि लामी हेर्दाखेरि चाहिँ अगाडि हेर्दाखेरि चाहिँ त्यस्तो आयो।
तर उहाँले त फेरि भन्नुभयो म सामान्य अदालतलाई चाहिँ म अब सम्मान गर्दै म प्रहरीमा आत्मसमर्पण गर्छु भनेका छन्। तर त्यहाँ भाग्ने स्थिति थिएन नि, कि सिजी हिल्सबाट भाग्ने ठाउँ थिएन क्या हो त्यहाँ?
भाग्ने ठाउँ भए पनि तपाईँको रवि लामिछाने भाग्ने मान्छे होइन नि। रवि लामिछाने भाग्ने भए त जमाना भागिहाल्थ्यो नि। रवि लामिछाने भाग्ने भए ठुलो दलका नेताहरूसँग मिल्ने भए त रवि लामिछाने जमाना भाग्थे। तपाईँको रवि लामिछाने त 100 बरु रवि लामिछाने मर्न तयार छन्, तर रवि लामिछाने भागेर डगेर हिँड्दै हिँड्दैनन्।
अहिले अब रवि लामिछानेलाई चाहिँ आज मात्रै, आज पनि पेशी सर्यो हेर्नु होइन, जुन आज इजलासमा चाहिँ आज रविको सुनवाई बन्दी प्रत्यक्षीकरणको आज सुनवाई हुने दिन थियो।
हजुर हजुर,
तर यो सरकारले आज पनि भएन, अस्तिको पाला शुक्रबार गरेको थियो, शुक्रबार पनि भएन, त्योभन्दा अगाडि गरेको थियो त्यो दिन अगाडि नै भएन, त्योभन्दा अगाडि अगाडि गरेको थियो नि भएन।
भएन भएन।
यो 21-22 दिन भइसक्यो, सार्दै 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 सरकारले चाहिँ हुँदैन, हेर्न मिल्दैन भनेको र सरकारले डराएको अवस्था हो कि किन यो हेर्न नमिलेको
तपाईँको यो त सार्नु पऱ्यो नि त। ठुलो दलका नेताहरूले यो नसारे त तपाईँको दिन जाँदै जाँदैन। यो सारिराखे सारिराखे 2084 कटाउनु पऱ्यो नि त। 2000 तपाईँको 84 कटाएन भने त ठुलो दलका नेता त घरमा थन्किने हो नि त। बुझ्नु भएन पत्रकारजी?
भनेपछि त्यही कारणले गर्दाखेरि आजको सबै कुरा गर्छ।
अनि आज हुने काम भोलि सार्ने, भोलि हुने काम पर्सि सार्ने, यो भएन भने त्यो भएन भने
तर सरकार हेर्नुहोस्, अहिले त रविको केस त एकदम बलियो हुँदै गएको छ नि। अहिले अस्ति बचतकर्ताहरूले त हेर्नु त, मैले रवि लामिछानेलाई मुद्दै हालेको छैन, रवि लामिछानेलाई किटानी जाहेरै दिएको छैन, प्रहरीले हामीलाई हस्तक्षेप गर्यो, प्रहरीले हामीलाई जबरजस्ती गर्यो भनिरहेका छन् त। फेरि
कसले
अहिलेका जुन जाहेरी रवि लामिछाने थुन्नुपर्छ भन्ने मान्छेहरू अब थुन्न पर्दैन, यो त प्रहरीको दोष हो भन्दै आएछ नि त।
हो? त्यही त मैले भने त गरिहाल्छन् नि। हो यी हो, यस्तै भएर चाहिँ हाम्रो देश बिग्रिने कहिले उँभो लाग्छ? राम्रो मान्छेको पछि लागे पो तपाईँको रवि लामिछानेसँग पछि लागे पो देश बन्छ। रवि लामिछानेलाई त अहिले 100% 8 वर्षको बच्चादेखि लिएर 60 वर्षको बच्चालेसम्म एकदम चाहिँ सपोर्ट गर्नुपर्छ।
हस्, यो समय दिनुभयो राम सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.